हल्का तपाईलाई सम्मान गरिन्छ, तपाईँ आउनुपर्छ, बोल्न चाहिँ अलिकति बोल्नुपर्छ, धेरै गर्नु पर्दैन भनेर बोलाउनु भएको थियो। बोलाउँदाखेरि यहाँ आएपछि खत्रै गर्छ यसले भनेर चाहिँ सुरुमा भनिदिनु भयो। त्यसको लागि हजुरलाई पनि धन्यवाद छ, मलाई पनि बधाई छ। कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका चाहिँ भन्न मिल्दैन क्यारे। मेरा आदरणीयज्यू, माननीयज्यू, पदनीयज्यू, ढोकनीयज्यू, त्यसै गरी उठनीयज्यू, बसनीयज्यू, देखनीयज्यू, आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी editor, editor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, बुढीवालदेखि भुँडीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, अझ भनौँ सितेबादेखि पितेबासम्म, खुपीका बाउदेखि टुपीका बाउसम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक, रेष्ठ नागरिक एन्ड टेष्ठ नागरिक, कसैलाई पनि छुटाउँदिनँ। सबैभन्दा पहिला स्वीकार्नुहोस्, यो पनि एउटा जिउ हो। यो जिउको तर्फबाट हार्दिक निगुरमुन्टे नमस्कार। म जम्मा जम्मी चारवटा कुरा गर्छु। एउटा चाहिँ सुनेर जाउँ भनेर बस्नु भएको थियो होला, अब चारवटा गर्ने हो भनेर नउठ्नु होला। औँठी देखाउनु खोजे होइन, यो सुनको पनि होइन, उनको पनि होइन। चारवटा मध्ये एउटा छ सहकारीको कुरा, सहकार्यको कुरा, सरकारीको कुरा र तरकारीको कुरा। यति जम्मा हो मैले गर्ने। सहकारीको कुरा गर्दाखेरि एउटा मलाई अन the spot फुर्छ, तपाईँलाई मन पर्यो भनेदेखि ताली पनि बजाउन सक्नुहुन्छ, सुरुमा बजाउनु पर्दैन, म भन्छु पहिला। नगरपालिकामा जानुहोस्, त्यहाँ मेयरको कुरो ठुलो हुन्छ। नगरपालिकामा जानुहोस् तपाईँ, त्यहाँ मेयरको कुरो ठुलो हुन्छ। ज्येष्ठ सहकारीमा आउनुहोस्, यहाँ सेयरको कुरो ठुलो हुन्छ। व्हाइट बडीभित्र छिर्नुभयो भने त्यहाँ त भ्रष्टाचारको दुलो हुन्छ। व्हाइट बडीभित्र छिर्नुभयो भने चाहिँ त्यहाँ भ्रष्टाचारको दुलो हुन्छ। जसले नियन्त्रण गर्छु भन्छ त्यही लुलो लुलो हुन्छ। ध्यान दिनुपर्छ भन्छु पर्यटनको पाटो, मैले भनेको कुरा है यो चाहिँ। ध्यान दिनुपर्छ भन्छु पर्यटनको पाटो, फुकाउनै बाँकी रहेछ भ्रष्टाचारको गाँठो। आजदेखि बचत गरौँ, भोलि जम्मा हुन्छ, पर्सिदेखि हिँड्न सक्छौँ समृद्धिको बाटो। ताली बजाउने ठाउँ यही हो। अब सहकारीको कुरो यति हो। अब कुरो आउँछ सहकार्यको। सहकार्य सम्बन्धी एउटा पुरानो जोक्स छ, कहिल्यै पुरानो नहुने खालको। मैले जानेको कुरा तपाईँलाई सेयर गर्ने हो। सेयर फेसबुकमा पनि सेयर गर्ने हो, यहाँ पनि सेयरै गर्ने हो, मैले पनि तपाईँलाई सेयरै गर्ने हो। कुरा के हो भने त्यहाँ पनि चारैजना मान्छे थिए, उनीहरूले सहकार्य गरे, आफ्नो भएको पैसा एकै ठाउँमा लगानी गरौँ भनेर योजना बनाए। चारजना मध्ये चारजना मान्छेको पैसा लगानी गरियो कहाँ भन्दा पेट्रोल पम्पमा। पेट्रोल पम्प खोलियो चारजना मान्छेको पैसा जम्मा गरेर, लेखियो माथि यहाँ पेट्रोल पाइन्छ। गाडी तेल हाल्न गएन, आज गएन, भोलि गएन, पर्सि गएन। पेट्रोल पम्प सुरु गरेको 3 दिन भइसक्यो, किन गाडी गएनछ त भनेर विचार गर्दाखेरि 3 तला माथि रहेछ पेट्रोल पम्प। लु भएन, हाम्रो बुद्धि पुगेन भनेर त्यसलाई के गरियो भने अब तन्दुरी ढाबा सुरु गरौँ, यो तरिकाले चलिएन हामी भनेर सेयर होल्डरहरूले सल्लाह गरे, तन्दुरी ढाबा सुरु गरे। तन्दुरी ढाबा सुरु गरेको पनि 3 दिन भइसक्यो, कोही खाजा खान आएन मान्छे। किन आएनछ भनेर खोजी गर्दै जाँदाखेरि यहाँ पेट्रोल पाइन्छ भनेर लेखेको झिकेकै रहन्छ, बोर्ड झिक्नै बिर्सिएर। लु भएन, यो पनि अब हाम्रा बाबुबाजेले पनि नगरेको, यो तरिकाले हुँदैन, बरु अब एउटा ट्याक्सी किनौँ, चारजनाको ट्याक्सी हुन्छ, बरु त्यसैमा हुन्छ, भए हुन्छ नभए हुँदैन भनेपछि ट्याक्सीमा लगानी भयो चारजनाको पैसा। ट्याक्सी चलाउँदै गयो, चलाउँदै गयो, चलाउँदै गयो, कोही हात दिँदैन हो ट्याक्सी, कोही रोक्दैन। भएछ के भन्दा चारजना सेयर होल्डर, एउटा ड्राइभर भयो, एकजना अगाडि बस्ने, दुईजना पछाडि बस्दा रहेछ। अब डुबायो, ट्याक्सी बिग्रियो। ट्याक्सी यस्तो धकेल्न थाले कि चारजना मिलेर धकेल्या छन्, धकेल्या छन्, 4 घन्टा भइसक्यो ट्याक्सी धकेलेको, ट्याक्सी अगाडि पछाडि गर्दैन। किन गर्दो रहन्छ भन्दा दुईजना अगाडिबाट, दुईजना पछाडिबाट धकेल्छन्।
सहकारी भनेको यस्तो धकेला धकेलको हुनु हुँदैन भन्ने मेरो गहन विचार मात्रै हो यो जोक्सको माध्यमबाट। अब कुरो आउँछ सरकारीतिरको। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू यहाँ आउँदै हुनुहुन्न, उहाँको शैली मात्रै प्रयोग गर्ने हो मैले। उहाँको लागि एकचोटि ताली बजाइदिनुहोस्।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। भद्रगोलको एदुमेले पनि यस्तै भन्छ, किन यस्तो भन्या होला? कमलमणि नेपाललाई पनि आश्चर्य लाग्छ। तपाईँ यहाँ आउनुहोस् न, यहाँ आएर बस्नुहोस्, तपाईँ आइहाल्नुहोस्। त मैले भनेको छु, हाम्रो 5 वर्षे कार्यकालमा चीनबाट रेल आउँदैछ। मैले भनेको छु, हाम्रो कार्यकालमा खैरेहरू नेपालमा काम खोज्नका लागि आउनेछ। उनीहरू कि भिसा लाएर आउनेछन् कि दिशा लाएर आउनेछन्, र हामी पनि उनीहरूलाई कि रेलमा पठाउँछौँ कि जेलमा पठाउँछौँ। काम नगर्नेले यहाँ कमाउन सक्दैन। जिन्दगीको सार भनेको उत्पादन गर्ने, बिक्री गर्ने, नाफा कमाउने र मोज मस्ती गर्ने हो। कमाउन सक्नु भएन भने के गर्ने? त्यसकारण र अर्को कुरा, विरोध गर्नेहरू गर्दैछन्, सिगौरी खेल्नेका सिङ भाँचिन्छन्, हामीलाई केही फरक पर्दैन। विरोध एकपछि अर्को विरोध विपक्षीले गरेको गरेछ। त खोलाको पानी तोलाको लगानी हामी गर्न सक्दैन। सङ्खुवासभाबाट अरुण तेस्रो 8000 मेगावाट बिजुली निकालेर भारतले लाँदैछ। खैर केही छैन, गोठालाले दुध दुहेपछि पाडालाई पनि चुस्ने अधिकार हुन्छ, हामी पनि चुसौँला, छिटपुट बिजुली बालौँला, फेरि 25 वर्षपछि उसले हामीलाई फिर्ता दिन्छ। 25 वर्षपछि म रहन्छु कि रहनु न थाहै छैन, अर्काको मृगौलो बोकेर हिँडिराखेको छु। 25 वर्षको कुरामा तपाईँ आफै चुस्नु होला, थाहा छैन मलाई। त अर्को हालसालको कुरो, मेरो फोटो टाँस्यो भनेर विरोध भइरहेको छ। विरोध गर्नेका अनेक तरिकाहरू छन्। त सरकारको उपस्थिति खोइ, सरकार के गर्दैछ, खोइ सरकार भन्नेहरूलाई ए यहाँ छ सरकार, लु हेर यो गर्दैछ सरकार भनेर देखाइदिएको मात्रै हो, केही पनि गरेको छैन, गर्न बाँकी छ। टोल टोलमा छ सरकार, पोल पोलमा छ सरकार। मैले भनेको छु नयाँ युग सुरु भएको छ, नयाँ युगको सुरुवात। त मान्छेहरू भन्दैछन् फेरि निर्मला निर्मला निर्मला, निर्मलाको कुरा पुरानो युगको हो, अब नयाँ युग सुरु भइसक्यो।
यति भनिसकेपछि विपक्षी दलका नेता शेरबहादुर देउवाज्यू।
मलाई सबैभन्दा मनपर्ने मान्छे हो केपी शर्मा ओली भनेको। I love you छ उहाँलाई, केही विरोध छैन। विपक्षी दल भनेर भन्नुभयो, उहाँसँग मिलाएको छु यार। उहाँको फोटो पनि राम्रो छ, मान्छे पनि राम्रो हुनुहुन्छ। कुन स्टुडियोमा खिचेको थाहा भएन, फोटो एकदम राम्रो झकास फोटो खिच्नु भएको छ। मैले उहाँलाई भन्न खोजेको कुरा के भनेदेखि राम्रोसँग टाँस्नुहोस् यार, टाँस्ने ठाउँमा टाँस्नुहोस्, राम्रोसँग टाँस्नुहोस्। त्यहाँ त मेरै फोटो सम्झिरहेको छु नि मैले। त फोटो टाँस्ने पनि कस्तो खालको मान्छेले टाँस्छ यार, फोटो भुइँमा छरेको छ, कुकुरले सो गरिरहेको छ त्यहाँ। भोलि एउटा पत्रकारले फोटो खिचेर हाल्यो, युट्युबमा हाल्यो भने घोर बिज्जत हुँदैन यार। उहाँको बिज्जत हुनु भनेको मेरो पनि बिज्जत हुनु हो नि। उहाँलाई त म माया गर्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि त्यो कुकुरको मात्रै कुरा होइन, फोटो टाँस्ने कुकुर कुन कुकुर हो भनेदेखिलाई। त्यस कारणले उहाँको फोटो राम्रोसँग टाँस्ने मान्छे राम्रोसँग टाँसिदिनुहोस्। त्यहाँ लेखिएको छ सामाजिक सुरक्षाको कुरा, सामाजिक सुरक्षाको कुरा बुझ्नु भएन होला। सामाजिक सुरक्षाको कुरा हिजो हामीले संविधानमा लेख्यौँ भनेर भने मैले लेख्या हो, 2007 सालदेखिको पार्टी हो नेपाली काङ्ग्रेस पार्टी, गणतन्त्र ल्याएको हो नि नेपालमा। त्यस कारणले 2 मिनट बोल्छु भन्नुभएको छ, हाम्रो रामशरण महतजीलाई पनि बोलाइदिनुहोस्।
प्रचण्ड भनेको he is dynamic leader, उहाँलाई नै म मान्छु। उहाँ जस्तो नेता हाम्रो पार्टीमा कोही पनि छैन।
तपाईहरुको जस्तै 1177को संख्या त हाम्रो विवाद समाधान समिति नै छ। तथापि धेरै बिराला भने मुसो मार्दैनन् भन्ने पनि सुनेको छु मैले। मुसो मार्छन् कि मुसाले बिरालो मार्छ कि भन्ने कुरा केही समयपछि नतिजा आउँछ, त्यो हामी हेर्ने नै छौँ। तर मैले भन्न मात्रै के खोजेको हो भने यो साधारण सभा हो, हाम्रो पनि असाधारण सभा हुँदैछ। र सहकार्यको कुरा गर्दा बाबुरामजीलाई मैले 25 वर्षसम्म झेलेको छु, उहाँसँग सहकार्य गरेको छु।
प्रश्न कहाँनिर हो भने 25 वर्षसम्म उहाँले झेलेको होइन, झेलेको मैले हो। 25 वर्षसम्म मैले झेल्दा म यस्तो भएको छु कि मेरो छाला त गैँडाको जस्तो भएको छ। तपाईहरुले भनेको चुड्किला सुनेर पनि 3 महिनापछि मात्रै हाँस उठ्छ मलाई, किनभने छाला गैँडाको जस्तो बाक्लो भइसकेको छ र जतिसुकै पिटे पनि नदुख्ने भएको छ। त्यसकारण मैले उहाँसँग सहकार्य गर्न सकिनँ र आर्थिक विकास समृद्धि सम्भव छ मेरै पाला भनेर म हिँडेको हो। जल, जङ्गल, जमिन र जडीबुटीलाई हाम्रो युवा शक्तिले प्रशोधन गर्न सकेन, त्यसलाई उपयोग गर्न सकेन भने समृद्धि सम्भव हुँदैन।
भाइले पनि पैसा हाल्न जरुरी छ। धेरै धेरै धन्यवाद उहाँहरूको लागि। सरकारी कुरा आफै जान्नुहोस् तपाईँ। तरकारीको विषय के छ भने मेरो भनाइ हो यो, कोही छन् यहाँ चोक्टा खाने, कोहीलाई छैन झोल। वाह वाह, मेरो हात छ, मेरो हातमा माइक छ, म आफै भन्छु। कोही छन् यहाँ चोक्टा खाने, यहाँको पनि कुरो हो है फेरि, यही कार्यक्रमको अहिलेको पनि हो। अहिले बाहिर गएपछि थाहा हुन्छ कसले कति कति खान्छ भन्ने कुरा। कोही छन् यहाँ चोक्टा खाने, कोहीलाई छैन झोल, घट्ने होइन बढिरहेछ तरकारीको मोल। जनताका छन् समस्या ठुला ठुला खास, उसले उसलाई उसले उसलाई गरिरहेछन् पास। पासै पासमा आशै आसमा कहिले होला गोल, गोल हुन नसकेमा सधैँ भद्रगोल। आफ्नो कुरा अगाडि सार, बोल जनता बोल, जहिलेसम्म घट्ने छैन तरकारीको मोल। देशका शक्ति युवाहरू जोस नगुमाऊ, जम्नु पर्ने बेला भयो होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश। Thank you so much.
अब कुरा के छ भनेदेखि मैले के ह्याँ ह्याँ गर्नुहुन्छ, म हाँस्ने कुरा थिएँ यहाँ, मैले के बोल्नै पाएको छैन यार। म अलिकति बुढाबुढी पनि भइसकेँ जस्तो लाग्यो मलाई है। अब हरिभाइ मभन्दा 9 वर्ष अलिक कान्छो हो हरिभाइले बुढो देख्न थालेँ मैले अब, भनेपछि म त त्योभन्दा पनि बुढो भइसकेको होला जस्तो लाग्यो मलाई कि। त्यो भएर यहाँ हाम्रो सिद्धेबा हुनुहुन्छ, सिद्धेबा पनि सेतो सेतो यो दारीहरू फुलाएर बुढो भएको कस्तो नसुहाएको, यति राम्रो मान्छेलाई हेर्नु त। अनि ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक बचत खाता भनेर भन्दाखेरि चाहिँ म पनि पैसा जम्मा गर्न थालेँ क्या हो भन्ने जस्तो लागेको थियो मलाई है। ठिकै छ, अब धोका दिनेलाई के भन्नु र खै तिम्रो आँसु मै पैसा रोएँ भने जस्तो पनि भन्नु। सहकार्य गर्दाखेरि सहकार्य मिलेन भने फेरि चट फर्किन्छ। त्यस कारणले हरिभाइ र मेरो जस्तो सहकार्य छ, यो देशका नेताहरूको पनि सहकार्य त्यस्तै होस् भन्ने मेरो कामना छ। धन्यवाद, नमस्कार।